उजागर गर्नको निमित्त हामीले यस प्रतियोगिताको आयोजना गरेका हौँ। यस प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण कलाकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई सिङ्गो गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। हार्दिक गर्नको लागि अब यसलाई थप परिष्कृत गर्नको लागि हामीले यो प्रतियोगिता आयोजना गरेका छौँ। यहाँ आयोजनामा अहिलेसम्म 5 टिमको सहभागिता रहेको छ। सबै टिमलाई
3 गते, स्थान धवलागिरी गाउँपालिका मुना म्याग्दी, आयोजक धवलागिरी गाउँपालिका मुना म्याग्दी। धन्यवाद।
आफ्नो विधि अनुसार यहाँ स्टेजभन्दा बाहिरै सागे पुसेर तयारी अवस्थामा भित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी।
गर्दै यहाँको कला संस्कृतिलाई संरक्षण गर्दै यहाँको पर्यटन प्रवर्धन एवं विकासको लागि पनि यी कार्यक्रमहरूले थप टेवा पुर्याउनेछ भन्ने लाग्छ मलाई। र यति भन्दै अब पानी पनि।
उत्साहपूर्वक चाहिँ आज यो कार्यक्रममा सहभागी हुनुभयो। सम्पूर्ण सहभागी टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चीकै हो, हामी कला र संस्कृति बिना हामी रहन्नौँ। त्यसैले पनि यसको जगेरा गर्नु पनि छ, यसलाई जोगाउनु पनि छ। र आज हामी धवलागिरी गाउँपालिकाले आयोजना गरेर यसलाई प्रतिज्ञाको रूपमा आयोजना गरेर यसलाई हामी जोगाउन खोजिरहेका छौँ। र भोलिका दिनहरूमा अन्य हामीसँग भएका कला संस्कृति सिरफोला भाषी, टुङ्गे भाषी, त्यसै गरेर यानीमाया, त्यसै गरेर भजन, यी भएका हाम्रा कला संस्कृतिलाई पनि फेरि आगामी दिनहरूमा प्रतियोगिताका माझ अथवा सम्पूर्ण चाहिँ धवलागिरीवासीलाई जम्मा गरेर यसको पनि संरक्षण गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
यो डमी चेक पनि दिनु न। न जाने होइन सिनै। ल भयो।
सुम्पिने जुन जमर्को गरिरहेका छौँ, यो हाम्रो सोच र हाम्रो ध्येय के हो भने यो कला नमरोस्, यो कलालाई सधैँभरि बचाउने सोचको साथ हामीले यो कार्यक्रम आयोजना गरेको छ। यो ठाउँमा तपाईँले बुझ्नुहुनेछ भन्ने कुरा हामी जानकारी गर्न चाहन्छौँ। र हामीले यो कार्यक्रम राख्नको उद्देश्य यो कार्यक्रमको मूल्य भन्ने कुरा सायद अघि।